तपाईँले अहिले नै नभन्नुहोस् न मलाई, मेरो अनसन तोड्ने कि नतोड्ने, कहिले तोड्ने भनेर। पहिला त्यो काम त होस्, मैले पाएमा मेरो माग त पुरा होस् न। मेरो अनसन तोड्ने मेरो आफ्नो हातमा छ, तोड्ने कि नतोड्ने। त्यही भएर
स्थगन पछि हुन्छ कि हुन त हुन्छ।
हामी सबै मिलेर एउटा आमालाई बचाउँ के, उहाँ एउटा नर्स मात्र होइन, त्यो एउटा दुईटा बच्चाको आमा हो के, यहाँ आमालाई बचाउनु पर्यो के मेन। अनि ल गरौँ न त त्यो, गरौँ।
त्यही गर्न भनेर यत्रो यत्रो गरेको 48 घन्टादेखि त्यही गरिरहेको
स्थगन पछि पनि अनसन रहिरह्यो भने त अहिलेको पज गरेर फर्दर डिस्कसनमा जाने हो नि त।
पज गरौँ हामी सबै, हस्पिटललाई पनि राम्रो र सबै कर्मचारीलाई कसरी राम्रो हुन्छ बनाऊँ, हामीले नै त बनाउने हो नि।
जीवन रक्षा हुनु पर्यो कि स्थगन गरेपछि जीवन रक्षा
स्थगित गर्न नै सुरुमा त्यो पोइन्ट आउनु पर्यो नि त, डाक्टर गर्नुहुन्छ ठिक छ, पत्रिकामा निकालौँ अनि त्यसपछि दिदीले तोड्नुहुन्छ।
परिमार्जित
अनि त्यही गरौँ हामी सबै मिलेर, हामी किन डिस्कसन जाऊँ, हामी सबै प्रशासनमा जाऊँ, जीवन रक्षा गरौँ।
स्थगन गरौँ।
अहिले त यहाँ लाइफ सेभ गर्नु छ क्या हाम्रो।
हो, त्यही लाइफ सेभ गर्नु, स्थगन गरौँ, उहाँको जीवन रक्षा गरौँ।
साह्रै अभागी।
सुरक्षा दिने काम हो, सुरक्षा मात्रै दिनु। हामीले कसलाई हार्म गरेको छ यहाँ? धेरै प्रहरी दमन गर्ने होइन कि हामीलाई? होइन म्याम, टु मच भयो कि? जहिले पनि प्रहरी दमन गर्ने हामीलाई। गोली ठोक भनेर सबलाई गोली ठोक गर्नु, आदेश लिएर आउनु, गोली ठोकिदिनु, सुट गरिदिनु यहाँको कर्मचारी सबैलाई। केही हैसियत लिएर आउनु भएको छ यहाँ?